ए यो चित्रा अरे, चित्रा कि कित्रा हो के हो साथीहरू, यहाँ हेर्नुहोस् त।
भ्यू टावर पनि आउँदैछ, सबैजना नाच्दैछन्।
तपाईँहरू पनि यदि घुम्न चाहनुहुन्छ भने हाम्रो भ्यू टावरमा आउन सक्नुहुन्छ। भ्यू टावर देखिरहेको छु यहाँबाट।
रोटी अलिकति उब्रेको अन्डा अनि यहाँ काँडो खाएँ।
हेलो साथीहरू, नमस्ते, सेवा सेवा स्यामुना। Welcome and welcome back to my YouTube channel again. फेरि पनि नयाँ दिन नयाँ ब्लग लिएर म आइसकेको छु साथीहरू। अनि आज चाहिँ के हो भनेर तपाईँहरूले मेरो टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भइसक्यो होला। आज चाहिँ स्पेसल राईहरूको चण्डीनाथ साथीहरू, हाम्रो यहाँ माथि चाहिँ चण्डी छ आज साथीहरू होइन। अनि भने चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु नछुटाउनु होला साथीहरू। अनि आज चाहिँ म कस्तो के देखेको, आज चाहिँ म साथीहरू कहाँ छु भने म यहाँ माइतमा आइसकेको छु साथीहरू। किन आएँ भने म एक्कासी चाहिँ किन आएँ भने मेरो हाम्रो काका चाहिँ कान्छा ए साइला काका चाहिँ हाम्रो चाहिँ प्रेसरले हानेर ढलेर त्यो के भन्छ उयो भयो क्या, के अरे प्यालेस भयो। अनि त्यही भएर हेर्नु आएको थिएँ एक्कासी। अनि म चाहिँ किन उयो गरेँ भने भिडियो किन नबनाएको भने नि साथीहरू, अब काकालाई त्यस्तो भइरहेछ प्यालेस होइन, अब त्यो बोल्नु सक्दैन, बोलीहरू भित्रको भित्र मात्रै गर्नुहुन्छ, अब त्यो बोली नै आउँदैन क्या काकालाई। अनि त्यही भएर चाहिँ मैले भिडियो नबनाएको। अब त्यस्तो उनीहरूलाई दुःख परिरहेको छ, त्यत्रो दुःख उयो भइरहेछ, अनि मैले भिडियो गरेर चाहिँ किन उयो गर्नु भनेर मैले चाहिँ भिडियो नबनाइ आएको साथीहरू होइन। अनि तपाईँहरूलाई पनि भनेन, एक्कासी आएँ। अब काका त्यस्तो थाहा भएपछि चाहिँ मैले हतार हतार हामी चाहिँ आएको कि, अनि आएर म हिजो आएको। अनि आज चाहिँ माथि साकेला छ रहेछ हाम्रो माथि काकाहरूकै घरदेखि माथितिर, पहिलेदेखि नै साकेला त्यहाँ चाहिँ पूजा गर्थ्यो। अनि भ्यू टावर भन्छ होइन, तपाईँहरूलाई म अहिले देखाउने छु साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु नछुटाउनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। अनि आज चाहिँ यस्तो छ हाम्रो साथीहरू होइन, अब सबैजना चण्डी गइसकिसक्यो अघि नै। अब हामी चाहिँ जानुपर्ने हुन्छ एकछिनमा। अब अघि चाहिँ हाम्रो वेदर चाहिँ तपाईँलाई भन्नुहुन्छ भने यस्तो पानी परिरहेको थियो, अहिले चाहिँ टलटल पुर घाम लागिरहेछ साथीहरू, घाम होइन यस्तो राम्रो भएको छ अहिले चाहिँ। अनि अब म चाहिँ नानीसँग अब त्यही हो, अब आमा हामी चाहिँ अहिले एकछिनमा जानुपर्ने हुन्छ। अनि अब नानीसँग चाहिँ अब बिहान बिहानै कहाँ कुदिराख्नु होइन। अनि अब खानासाना खाने अनि जाने। हाम्रो काकीहरू चाहिँ गइसक्नु भइसकिसक्यो साथीहरू। अनि हाम्रो काकीले चाहिँ के अरे रोटी तरकारीहरू बेच्नुहुन्छ। अनि आज चाहिँ अनि अघि नै मैले सघाइसकेको छु रोटी अन्डाहरू त उयो गर्नु। अनि ल है हामी चाहिँ गयौँ है माथि चण्डीतिर साथीहरू। यहाँ दिलु म गएको हामी। यस्तो मैले चाहिँ राई ड्रेस लगाएको, के हो के हो खै के नमिले नमिले लगाइदिने मान्छे चाहिँ यता छ। अनि हामी चाहिँ जाँदैछौँ है माथि भ्यू टावरतिर। अनि अहिले एकछिनमा तपाईँहरूलाई म देखाउँछु, हेर्दै गर्नु होला मेरो भिडियो है।
साथीहरू आज चाहिँ हाम्रो साकेला छ माथि भ्यू टावरमा। हामी चाहिँ साकेला नाच्नु गएको। दिदी चाहिँ पुरै साकेला नाच्नको लागि एक्साइटेड भइराख्नु भएको छ। ऊ हिँड्दै हुन्छ, उकालो चाहिँ हिँड्न अलिक गाह्रो भइरहेको छ। ल दिदी हिँड्नु है, यता हेर्नु न, तपाईँको अनुहारै देखिएको छैन।
हेलो साथीहरू, ल हामी चाहिँ भ्यू टावर जाँदैछौँ। यो उकालो चाहिँ एकदम उयो छ। अब यहाँ भ्यू टावर पनि आउँदैछ, सबैजना नाच्दैछन्।
तपाईँहरू पनि यदि घुम्न चाहनुहुन्छ भने हाम्रो भ्यू टावरमा आउन सक्नुहुन्छ। भ्यू टावर देखिरहेको छु यहाँबाट माथि को चाहिँ भ्यू टावर हो माथिको चाहिँ।
भ्यू टावर पनि देखाइदेऊ न।
यो चाहिँ हाम्रो भ्यू टावर नाचिरहेको छ माथि।
ए साकेलामा वाचिपा खानु वाचिपा।
भएको अरे तपाईँहरू के गर्नुभएको?
हामी बसेको एकछिन गर्मी भएर खाएको मैले हो।
हेलो छोरी,
यसले पुतली हेर्दैछ।
हेलो हेलो छोरी, हेर्न
हेलो हेलो कहाँको चण्डी आएको उता देखाइदेऊ न।
खै यहाँ चण्डी पनि आइरहेछु। खै चामलिङ होला।
पठाइदिएको बाइकमा दुईजनालाई। काखमा राख, काखमा निलो, काखमा। यहाँ उकालो छ नि त, त्यही भएर साथीहरू जानुलाई एकदम गाह्रो हुन्छ। अनि यहीँ पठाइदिँदै गरेको, अब जाँदैछन् यिनीहरू चाहिँ। आज एकदम धेरै छ मान्छेहरू, कता कताको बोलाएको छ, कहाँ कहाँ हो, लालजोडातिरको पनि होला, लेटाङको पनि होला। कित्रा अब यहाँ हेर त साथीहरू, ए यो ए चित्रा अरे, चित्रा कि कित्रा हो के हो साथीहरू, यहाँ हेर्नुहोस् त। अब नि यहाँ रहेछ, कतिवटा हो? ए कस्तो मजाले यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू तपाईँहरू। ए चित्रा अरे साथीहरू। ल हाम्रो बजार पनि छ यहाँनिर, ए बजारहरू लागिरहेछ यहाँ। ए यहाँ दुईजना
फेरि बाइकमा आएको त म रमाउँदो रहेछ त बाइकमा त, आनन्दले बसेर बाइकमा त मसँग त।
अँ मान्छ नि त यो त।
छोरी भेट भएछ।
लु जाउँ जाउँ।
हेलो हेलो भदैनी, के छ खबर? मोटी पुग्लुक्क गाह्रो छ अरे, यति तल झुन्डिरहेछ बिचरा।
मोटी न मोटी नि यताको देखाइदेऊ न त,
ए उहाँहरू चाहिँ लेटाङको रहेछ,
कहाँको यहाँको
लेटाङको हो। जानु थाहा घामले पुलो सानीलाई पनि हेर्नु न।
जानु नि हाल्नु हुँदैन, हुन्छ नि जानु।
जानु
लु जाऊ तिमी यता जाऊ निलो। हाम्रो यहाँनिर कोकपाले टिका लगाइदिँदै हुनुहुन्छ पूजाहरू सकेर पनि होइन। हाम्रो यहाँ लेटाङको चाहिँ जाँते लेटाङको चाहिँ तल रहेछ सबैजना। अनि अहिले चाहिँ यहाँनिर लेटाङकोहरू रहेछ साथीहरू। अब हामी माथि भ्यू टावर जान्छौँ, माथि यो टावरै यही है साथीहरू। कतिको लेटाङको अनि कहाँ अरे यता लालझोडा
लेटाङ सामिक्लाजुङ कतिखेर आएको? यो चाहिँ हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर 8 को हिरोनीहरू आयो है साकेला नाच्नु। हिँड्दै आएको तिमीहरू पनि हिरोनी।
बजार हो यो तल चाहिँ। कस्तो राम्रो भ्यू देखिन्छ। वा साथीहरू आउनुहोस् तपाईँहरू पनि यहाँनिर भ्यू टावरमा।
यो चाहिँ हाम्रो मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5 सामलिङको साकेला नृत्य प्रस्तुति हुँदैछ। हामीसँग विभिन्न स्थानको प्रस्तुतिहरू बाँकी नै छ र अहिले चाहिँ हालको लागि चाहिँ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5 सामलिङको बेजोड साकेला प्रस्तुति भइरहेको छ। तपाईँहरूलाई पनि यदि साकेला नृत्य गर्न छ भने आउन सक्नुहुन्छ। राम्रो देखिँदो रहेछ त। यो चाहिँ लेटाङ वार्ड नम्बर 7 र लेटाङको सेरोफेरोमा रहनुभएका राई संस्कृति र राई समुदायमा रहनुभएका हाम्रो साकेला टोलीहरूको साकेला प्रस्तुति भइरहेको छ। हामीसँग अझै हाम्रो स्थानीय लेटाङ नगरपालिका वार्ड नम्बर 8 जातेको पनि साकेला प्रस्तुतिहरू बाँकी नै रहेको छ। एकछिन पछाडि तपाईँहरूलाई म देखाउँछु पूर्ण रूपमा फेरि पनि। अहिलेको लागि चाहिँ यो लेटाङबाट आउनुभएको पाहुनाहरूको साकेला नृत्य प्रस्तुति भइरहेको छ। यो चाहिँ वाचिपा है, वाचिपा।
वाचिपा साथीहरू, वाचिपा। यो चाहिँ बर्सात। यहाँ ल्याउ त, यहाँ। यो चाहिँ राईहरूले बनाउने वाचिपा है साथीहरू, तिते लगाएर बनाएको वाचिपा। यसलाई चाहिँ वाचिपा भन्छ, कतिलाई थाहा छैन होला, हेर्नु सक्नुहुन्छ। अब मैले खाएँ ल साथीहरू, कस्तो छ ल खाएँ। अब त हाम्रो काकीको पसल कहाँ छ, जानुपर्छ हेर्दै आऊ त।
कहाँ भयो पकाएको छु?
यही हो कि क्या हो?
कहाँ?
यहाँ हो कि क्या हो?
उयो तल होला। उयो डाइस खेल्दैछ, डाइस नदेखि आइरहेको छ म।
यहाँ हेर, यहाँ जस्तो छ हाम्रो काकीहरू साथीहरू, यहाँ छ जस्तो छ है पसल।
लु लु।
यहाँ ओइ हाम्रो काकीको ल
हेलो हेलो। ओए हामी आउँदाखेरि त सकिएछ त नि।
सबै कुरा सकिएको बेलामा आयो
चुप। ल भाइ पानी पक्री त।
हाम्रो काकीकै साथीहरू। यो चाहिँ हाम्रो काकीले रोटी पोल्दै, सिधिएको रोटी काकी ल
छैन। छि, यहाँ त हिलो रहेछ।
रोटी सिधिएको।
अब भिडियो बनाउँछु। मामा भान्जी हेर्नु है गाइसहरू, तँ मेरो खाना आँटिस। सानो तपाईँलाई ल्याइदिएको छु मेरो भात। आमा खान्छेस्? म पिरो भयो।
ला नानीलाई गर्मी हुने रहेछ त नि यहाँ त भन्दै
उहाँ जाऊँ न, उहाँ हेर्दै हेर्दै सबैतिर।
यता
आउनु।
के छ त अनि रोटी अनि अरू
आउनु जाऊँ, सकिएछ अहिले, एकछिनमा खानुपर्छ। एड्रिना क्षमा गर, क्षमा क्षमा गर न, क्षमा नानी, क्षमा क्षमा नानी, क्षमा गरिदियो।
रोटी अलिकति उब्रेको अन्डा अनि यहाँ जाँड खाएँ जाँड कोदोको जाँड। साथीहरू रोटी खाएँ ल, मिठो छ, मिठो छ।
मेरो काकीले पोलेको भन्नु न।
यो चाहिँ हाम्रो कान्छी काकीले पोलेको साथीहरू। साथीहरू मेरो बुढा पनि आउँदैछ। ऊ त्यो चाहिँ यहाँ चाहिँ, यहाँ हेर भिडियोमा हेर त, यहाँ हेर ल, पोखरा जाँदैछ। लगभग हाम्रो सिद्धिन आँटो है चण्डीनाथ साथीहरू। लेटाङको चाहिँ गइसकिसक्यो, सामलिङ र जातेको हो यो चाहिँ। के छ ठिक छ साथीहरू? हाम्रो चाहिँ अब लगभग चण्डी सिद्धियो छैन, अहिले चाहिँ बिदाको लागि माथि गएको छ भ्यू टावर। अनि साथीहरू होइन, अनि अब लगभग सिद्धिसकिसक्यो। अब यहाँनिर बिदा माग्दैछ सबैजना होइन। अनि अब हामी चाहिँ जाने घर साथीहरू। ओइ हेलो गर्दै मेरो भ्लगमा।
हेलो
नमस्ते, सेवा जोजोलपा
सबैजनाले यो एलेदङ सम्बतको 2000 ठ्याक्कै 82 सालको र एलेदङ सम्बत 5085को उपलक्ष्यमा हाम्रो नानाको के छ
81 कि 82 पारु बान्तावा लिम्बू।
लिम्बू बान्तावा लिम्बू, पारु बान्तावा लिम्बूमा ठ्याक्कै सब्सक्राइब गरिदिनु।
मेरो अनुहार हेरेर ल।
ल ल साथी, अब म चाहिँ यहीँदेखि बिदा चाहन्छु होइन। अनि त्यो साथीहरू ल सबैजनालाई बाई बाई।